जब मानिसले सोच्नै छोड्छ तब नयाँ सिर्जनाको जन्म कसरी हुन्छ?
हामीले आफ्नो प्रयोग पहिला हेर्नुपर्छ, अन्त मात्र साधनलाई दोष दिने गर्नुपर्छ।
एआईले नयाँ शैली बनाएन प्रियहरू, मानिसबाट सिक्यो।
घरैमा बसेर नयाँ नयाँ गीतहरू, धुनहरू सिर्जना गरिरहेका छन्।
आजको पुस्ता सामाजिक सञ्जालमा घन्टौँ स्क्रोल गर्न व्यस्त छन्।
पहिला स्टुडियो बिना फिल्म बनाउन पनि गाह्रो थियो, आज एउटा मोबाइल फोनले डकुमेन्ट्रीसम्म बनिन्छ।
दूरदर्शन केन्द्र गान्तोकद्वारा आयोजित अन्तर्विद्यालय तर्क प्रतियोगिता 2026 को छैटौँ संस्करणमा यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तर्कसभा यानि तर्क प्रतियोगिता विद्यार्थीहरूको सोच, विद्यार्थीहरूको तर्क गर्ने क्षमता र उहाँहरूको विषय सूचीमाथि कतिको अध्ययन छ, यस विषय जान्नको लागि दूरदर्शन केन्द्रले तर्कसभा आयोजित गर्दै आइरहेको छ। यस अन्तर्विद्यालय तर्क प्रतियोगितामा आज हाम्रो माझमा दुई विद्यालय उपस्थित भइसकेका छन् र आजको यस प्रतियोगिताको शीर्षक रहेको छ तक्निकी विकासले जीवन सहज बनाए तापनि सिर्जनात्मक शक्तिमा ह्रास ल्याएको छ। यसलाई पक्ष या विपक्षको रूपमा दुई विद्यालयले बोल्न गइरहेका छन् र यस विषयको पक्षमा बोल्न गइरहेका छन् विद्यार्थी पाल्जोर नामगेल कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरू छन् भने विपक्षको रूपमा मोर्डन उच्चतर माध्यमिक विद्यालयका छात्राहरूले आफ्नो तर्क राख्नेछन्। यसै विषयलाई पक्ष र विपक्षको रूपमा आफ्नो तर्क राख्न उपस्थित हुने विद्यार्थीहरूको म केही परिचय दिन चाहन्छु। पक्षमा पाल्जोर नामगेल कन्या उच्चतर माध्यमिक विद्यालयका छात्रहरू यस प्रकार छन्। दीपशीखा राई जो दल नायिकाको रूपमा आफ्नो तर्क राख्न उपस्थित हुनुहुन्छ भने लोरिन एलिल तामाङ साथै अवन्तिका तामाङ यहाँ सदस्य रहनुभएको छ। त्यसै गरी यस विषयलाई विपक्षको रूपमा आफ्नो तर्क राख्न उपस्थित हुनुहुनेछ रोशना छेत्री जो दल नायिकाको भूमिका निभाउनुहुँदैछ भने प्रगति प्रधान साथै सेराप शेर्पा उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, हामी माझमा आजको यस विषयलाई निर्णय गर्नको लागि निर्णायक मण्डलीको रूपमा उपस्थिति हुनुभएको छ प्राध्यापक डाक्टर प्रदीप लुइँटेल जो कञ्चनजङ्घा स्टेट युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ भने प्राध्यापक डाक्टर सविता तामाङ बुर्तुक गभर्मेन्ट कलेजबाट यहाँ उपस्थित भइसक्नु भएको छ। विद्यार्थीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, यो तर्क प्रतियोगिता कुल 100 अङ्कको हुनेछ, जसमा तर्कको सान्दर्भिकता, प्रस्तुतिकरणको शैली, प्रतिवाद क्षमता र भाषा शब्दको चयन कसरी गर्नुहुनेछ र साथै समयको व्यवस्थापन तपाईहरूको कस्तो हुनेछ गरी 20-20 अङ्क गरी कुल 100 अङ्क तोकिएको छ। अब म पक्ष दल यानि पाल्जोर नामगेल कन्या उच्चतर माध्यमिक विद्यालयका छात्र साथै दल नायक दीपशीखा राईलाई आफ्नो तर्कको प्रस्ताव प्रस्तुत गर्न आग्रह गर्दैछु। साथै कुनै एकजना सदस्यलाई प्रस्ताव समर्थन गर्नको निम्ति आग्रह गर्दछु।
आदरणीय सभापति महोदय, निष्पक्ष निर्णायक मण्डली, सम्माननीय गुरुवर्ग तथा मेरा प्रतिपक्षी मित्रहरू, आजको यस तर्कसभा प्रतियोगितामा तक्निकी विकासले जीवन सहज बनाए तापनि सिर्जनात्मक शक्तिमा ह्रास ल्याएको छ भन्ने यथार्थपरक विषयको पक्षमा म दल नायिका दीपशीखा राई, पाल्जोर नामगेल कन्या विद्यालयकी छात्रा, दृढता साथ प्रस्ताव गर्छु।
म लोरिन एलियल तामाङ मेरो दल नायिकाको कुरालाई पूर्ण समर्थन गर्दछु।
अब विपक्ष दल यानि मोर्डन उच्चतर माध्यमिक विद्यालयका छात्र यानि दल नायिका रोशना छेत्रीलाई विपक्षमा आफ्नो तर्कको प्रस्ताव राख्न आग्रह गर्दछु। साथै कुनै एकजना सदस्यले तर्कलाई प्रस्तावमा समर्थन गर्नको लागि निम्त्याउँदछु।
आदरणीय निर्णायक मण्डली साथै सम्पूर्ण श्रोतागणलाई सादर प्रणाम। आज म रोशना छेत्री तथा मेरा दलका मित्रहरू प्रगति प्रधान र सेराप शेर्पा, मोर्डन उच्चतर माध्यमिक विद्यालयका छात्रहरू आज दुधको दुध र पानीको पानी छुट्याउन यस तर्क वितर्क प्रतियोगिताको मञ्चमा उपस्थित भएका छौँ र हाम्रो शीर्षक छ तक्निकी विकासले जीवन सहज बनाए तापनि सिर्जनात्मक शक्तिमा ह्रास ल्याएको छ र यस भनाइलाई हामी खण्डन गर्छौँ।
मेरो दल नायिकाको भनाइलाई म समर्थन गर्छु।
तक्निकी विकासले जीवन सहज बनाए तापनि सृजनात्मक शक्तिमा ह्रास ल्याएको छ। यस विषयलाई आज तर्कमा पक्ष र विपक्षमा दुवै जोसिला विद्यार्थीहरू उपस्थित भइसकेका छन्। कसले जित्ला त यो बाजी? दर्शकवृन्द, अब हामी तर्कको अघिल्लो चरणमा प्रस्तुत गर्न गइरहेका छौँ। तर्क निकै रोचक हुन जानेछ अघिल्लो चरणमा र सबैभन्दा पहिले त म पाल्जोर नामगेल कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्रा दल नायिका दीपशीखा राईलाई आफ्नो तर्क राख्न म अनुरोध गर्न चाहन्छु। याद रहोस्, तपाईँको समय केवल 4 मिनटको रहनेछ। 3 मिनट भएपछि एउटा सङ्केत बज्नेछ, त्यही सङ्केत अनुरूप तपाईँले आफ्नो तर्कलाई समाप्त गर्नु पर्ने हुनेछ।
आदरणीय सभापति महोदय साथै निष्पक्ष निर्णायक मण्डली, तक्निकी विकासले जीवन सहज बनाए तापनि सिर्जनात्मक शक्तिमा ह्रास ल्याएको छ भन्ने विषयलाई म ज्वलन्त उदाहरणहरूद्वारा प्रस्तुत गर्दछु। महोदय, प्रविधिले हाम्रो भौतिक जीवनलाई पक्कै पनि सहज बनाएको छ, तर यो सहजताको पछाडि एउटा डरलाग्दो मूल्य हामीले चुकाइरहेका छौँ। त्यो हो हाम्रो आफ्नै सोच्ने र सिर्जना गर्ने क्षमता। भनिन्छ नि, डोको बुन्ने हातले हँसिया समात्दा सिप हराउँछ। आज हामी पनि त्यस्तै भइरहेका छौँ। हामीले आफ्ना मस्तिष्कलाई सोच्न र मन्थन गर्न छोडेर तक्निकीको जिम्मा लगाइदिएका छौँ। हिजोको दिनमा एउटा बालकले कागजको प्लेन बनाउन, माटोको भाँडा बनाउन वा आफ्नै शब्दमा निबन्ध लेख्न जुन दिमाग खियाउनु पर्दथ्यो, आज त्यो सबै गुगल र एआईको एक क्लिकमा सीमित भएको छ। जब मानिसले सोच्नै छोड्छ तब नयाँ सिर्जनाको जन्म कसरी हुन्छ? सभापति महोदय, म केवल भावनामा बगेर कुरा गरिरहेकी छुइनँ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूका अनुसार पछिल्लो दशकमा बालबालिकाको औसत स्क्रिन टाइम दैनिक 5 देखि 7 घन्टा पुगेको छ। 5 देखि 7। 80% भन्दा बढी शिक्षकहरूले विद्यार्थीहरूमा मौलिक लेखन र समस्या समाधान गर्ने क्षमता घटेको स्वीकार गरेका छन्। क्यालिफोर्निया विश्वविद्यालयको एउटा अनुसन्धानले देखाएको छ कि अत्यधिक डिजिटल निर्भरताले मानव मस्तिष्कको फ्रन्टल लोबलाई निष्क्रिय बनाउँछ, जुन भाग सिर्जनात्मक सोच र कल्पना शक्तिका लागि जिम्मेवार हुन्छ। हामी पहिल्यै तयार गरिएको सामग्री प्रयोग गर्ने संसारमा बाँचिरहेका छौँ अथवा रेडिमेड संसारमा। चित्र कोर्नु परे अनुप्रयोग छ, गीत कम्पोज गर्नु परे सफ्टवेयर छ, कविता लेख्नु परे च्याटबोट छ। मानिस त केवल कमान्ड दिने एउटा जड वस्तु जस्तो मात्र भएको छ। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। हाम्रा पुर्खाहरूले घाँस दौरा गर्दा, मेला पात जाँदा श्रुतिमधुर रूपमा लोकगीत र लोककथाहरूको सिर्जना गरे, किनकि त्यति बेला उनीहरूको दिमाग तक्निकीको कोलाहलबाट मुक्त थियो र उनीहरू प्रकृतिसँग जोडिएका थिए। तर आजका युवाहरू आकाशको फल आँखा तरी मर भने झैँ स्क्रिनका कृत्रिम संसारमा हराएर आफ्नै मौलिकता गुमाइरहेका छन्। महोदय, सिर्जना भनेको त पीडा, सङ्घर्ष र अनुभवको कोखबाट जन्मने कुरा हो। तक्निकीले सङ्घर्षलाई मेटाइदियो र सङ्घर्ष मेटिएपछि सिर्जना स्वतः मर्छ। अल्बर्ट आइन्स्टाइनले एकपटक भन्नुभएको थियो, मलाई त्यस दिनसँग डर लाग्छ, मलाई त्यस दिनसँग डर लाग्छ जुन दिन तक्निकीले मानव अन्तर्क्रियालाई जित्नेछ, संसारमा मूर्खहरूको पुस्ता मात्र बाँकी रहनेछ। आज हामी ठ्याक्कै त्यही दिशामा जाँदैछौँ। हामी प्रविधिका मालिक होइन, दास बनिरहेका छौँ। टाइटानिक जहाज अत्याधुनिक प्रविधि, अर्बौंको लगानी र उत्कृष्ट इन्जिनियरिङको नमुना थियो। त्यस समय यसलाई नडुब्ने जहाज मानिन्थ्यो, तर प्रकृतिको एउटा हिमशिलासँग ठोकिँदै त्यो पनि डुब्नबाट बाँच्न सकेन। यसले के देखाउँछ भने प्रविधि जतिसुकै शक्तिशाली भए पनि त्यसको सीमा हुन्छ। अन्तमा कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ तक्निकी विकास जतिसुकै ठुलो किन नहोस्, यदि त्यसले मानव मस्तिष्कको मौलिक सिर्जनात्मक ऊर्जालाई नै मारिदिन्छ भने त्यो विकासको के अर्थ? त्यसैले तक्निकीको अति प्रयोगले हाम्रो सिर्जनात्मक शक्तिमा तीव्र ह्रास ल्याएको कुरा अकाट्य सत्य हो भन्दै म पक्षको दल नायिकाको हैसियतमा मेरो तर्कलाई यहीँ विश्राम गर्दछु। धन्यवाद।
दर्शकवृन्द, अब तर्कको विपक्षमा आफ्नो तर्क राख्न उपस्थित हुनुहुनेछ रोशना छेत्री, जो मोर्डन उच्चतर माध्यमिक विद्यालयका दल नायिकाको रूपमा हुनुहुनेछ।
स्क्रिनमा सिर्फ समय व्यर्थ हुन्छ भन्ने छैन विपक्षी दलका साथी हो। यसै स्क्रिनमै छ बच्चाले एनिमेसन हेर्ने, कोड सिक्ने, कति थरीको सिपहरू सिक्ने कुराहरू यही स्क्रिन मध्ये छ। मोबाइललाई खेलौना बनायो भने दोष हाम्रो तक्निकी अथवा टेक्नोलोजीको होइन। सर्वप्रथम एआई, डिजिटल अडियो जस्ता तकनिकहरूको सहायताले कलाकार सङ्गीतहरूको आफ्नो घरैमा बसेर नयाँ नयाँ गीतहरू, धुनहरू सिर्जना गरिरहेका छन्। उदाहरण, अहिलेका युवा पिँढीले रुचाउने रिमिक्स अथवा मिश्रण सङ्गीतहरूलाई लिन सकिन्छ। के यो नयाँ कुरा अथवा नयाँ सोच सिर्जनात्मक शक्तिको विकास भएको होइन र? आजभोलि मान्छेले घरैमा बसेर मिराको भान्सा, दुर्गाको अचार जस्ता कामहरू दिएर अचार बनाउने आफ्नो सिर्जना शक्तिलाई युट्युब, फेसबुक, इन्स्टाग्राम जस्ता तकनिकहरूको माध्यमद्वारा प्रस्तुत गरिरहेका छन्। लु भन्नुहोस्, कसरी तक्निकी विकासले हाम्रो सृजनात्मक शक्तिमा ह्रास ल्याएको छ? त्यति मात्र कहाँ हो र, आजभोलि मानिसहरूले घरैमा बसेर क्यानभा, मेक my home जस्ता वेबसाइटहरूद्वारा आफ्नो घरहरूलाई आफ्नै तरिकाले 3D डिजाइनमा सजाउने कामहरू भइरहेको छ। के यो सिर्जना शक्तिमा ह्रास ल्याएको हो र? अझ थप कुरा, दार्शनिक एडवर्ड डी बोनोले समेत भनेका छन्, पुराना कुरामा नयाँ आयाम थप्नु नै त सृजनात्मक शक्तिमा विकास ल्याउनु हो। यसै युट्युब, क्रिएटिभ बुम जस्ता तक्निकी सहायता लिएर चित्रकारहरूले आफ्नो सिर्जना शक्ति अनुसार डिजिटल चित्रहरू सिर्जना गरिरहेका छन्। पुराना कुरामा नयाँ आयाम थप्नु नै सृजनात्मक शक्तिको विकास भएको होइन र? सिक्किमकै छोरा विकाल राईले तक्निकी सहायता लिएर आगो निभाउने रोबोट अथवा रेडियो भएको सेन्सरले चलाउने इलेक्ट्रोनिक गाडी समेत घरमै बसेर बनाएको छ। के यो पनि सृजनात्मक शक्तिमा ह्रास ल्याएको हो र? अझ थप कुरा, युट्युब जस्ता यस्तो एउटा यस्तो माध्यम हो जहाँबाट हामी मानिसले धेरै कुरोहरूको ज्ञान, धेरै कुरोहरूको सिपहरू पाइन्छ। जस्तै परिकारहरू कसरी बनाउने, धेरै कुरोहरूको सिलाइ बुनाइ अथवा सबै थोक आउँछ। यो युट्युब जस्ताबाट हामीले धेरै कुरोहरूको सिपहरू पाइन्छ। उदाहरण, 2025को मास्टर चेफ विजेता गौरव खन्नाले आफ्ना इन्टरभ्यू अथवा अन्तर्वार्तामा युट्युबबाट सिकेका सिप विषय वर्णन गरेका छन्। त्यति मात्र कहाँ हो र, आजभोलि झन् युट्युब, इन्स्टाग्राम जस्ता कुराहरूमा झन् धेरै मानिसहरू प्रभावहरू भएर कतिवटा बेरोजगारी समस्याहरू पनि तर छोटो समयको लागि कुरा उयो बेरोजगारी जस्ता समस्याहरूको समाधानहरू भइरहेको छ। र युट्युब, इन्स्टाग्राम जस्ता एप्सहरूबाट हामी जस्ता विद्यार्थीहरूले रिमिक्स अथवा मिश्रण नृत्यहरू सिकेर प्रस्तुतहरू गर्न पनि सकिन्छ। त्यति मात्र कहाँ हो र, 10 घन्टा मोबाइल चलायो भने पनि त्यही मोबाइलमा क्यानभा, क्यापकट छ र त्यो हो कि यसमा मोबाइल चलायो अथवा स्क्रिन चलायो भने के त्यसको अब त्यो चाहिँ हामीमाथि हुन्छ, जुन चाहिँ हामीले कस्तो प्रकारले युज गरेको हुन्छ भनेर। धन्यवाद।
दर्शकवृन्द, पक्ष र विपक्ष दलका दुई दल नायिकाले आफ्नो तर्क राखिसकेपछि तर्क अझै रोचक र मनोरञ्जन दिँदै जाँदैछ भन्ने हामी विश्वस्त छौँ। अघिल्लो चरणमा अब पक्ष दलका तार्किक लोरिन एलएल तामाङलाई आफ्नो तर्क राख्न आग्रह गर्दछु। साथै तपाईँको समय 3 मिनटको रहनेछ। 2 मिनट भएपछि तपाईँले एउटा सङ्केत बज्नेछ, त्यही सङ्केतको अनुरूप तपाईँले आफ्नो तर्कलाई अन्त्य गर्नुपर्ने हुनेछ।
आदरणीय सभापति महोदय, मेरो अगाडि मेरो दलका तर्कशील मित्रले प्रस्तुत गर्नुभएको ज्वलन्त विचारहरूलाई पूर्ण समर्थन गर्दै म पनि आफ्नो तर्क यहाँ प्रस्तुत गर्न चाहन्छु। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो, कल्पना शक्ति ज्ञानभन्दा पनि महत्त्वपूर्ण हुन्छ। प्रतिपक्षी मित्रले तकनिकीले सृजनशीलतालाई बढाएको त तर्क प्रस्तुत गर्नुभयो, तर स्रोत कहिले पनि आफ्नो सृजनाकर्ता भन्दा ठुलो हुन सक्दैन। म प्रतिपक्षी मित्रलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि प्रविधि अथवा तकनिकी नै सृजनशीलताको आधार हो भने पहिलो प्रविधि कसले बनायो? महोदय, आर्यभट्टले गणित र खगोलशास्त्रमा नयाँ युग सुरुवात गर्नुभयो। आइज्याक न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउनुभयो। त्यति बेला न कम्प्युटर थियो न एआई। यदि उहाँहरूले प्रविधिको प्रतीक्षा गर्नुभएको भए आज हाम्रो विज्ञान यहाँसम्म पुग्ने थिएन। इजिप्टका पिरामिडहरूदेखि चीनका महान पर्खाल अथवा ग्रेट वाल अफ चाइनासम्म आधुनिक तकनिकी बिना बनिएको यी अद्भुत संरचनाहरूले एउटै सत्यलाई प्रमाणित गर्दछ कि पहिलो कल्पना जन्मियो, त्यसपछि मात्र प्रविधि। यदि प्रविधिले साँच्चै मानिसको सृजनशीलतालाई प्रतिस्थापन गर्न सकेको भए भने सन् 2023मा हलिउडका लेखकहरूले एआईको बढ्दो प्रयोग विरुद्ध किन सडकमा उत्रिए? आँखाले देखेको कुरा कानले सुनेको भन्दा बलियो हुन्छ सभापति महोदय। त्यस्तै स्टुडियो गिब्ली शैलीका एआई तस्बिरहरूले विश्वभरमा बहस मचाए। एआईले नयाँ शैली बनाएन प्रियहरू, मानिसबाट सिक्यो। यदि एआई साँच्चै सृजनशील हुन्थ्यो भने त्यसले मानिसबाट किन सिक्नु पर्थ्यो? प्रतिपक्षी मित्रहरूले प्रविधिलाई सृजनशीलताको आधार देखाउनु खोज्नुभयो, तर नाङ्लो ठटाउँदैमा त हात्ती तर्सिँदैन। बोल्नेको पिठो पनि बिक्छ तर सत्य लुक्दैन सभापति महोदय। तथ्यले स्पष्ट भन्छ कि तकनिकीले सृजनशीलतालाई सहयोग त गर्न सक्छ तर त्यसलाई जन्म दिन सक्दैन। अन्तमा म यो तीन प्रश्न छोड्न चाहन्छु कि तकनिकीले मानिसलाई बनायो कि मानिसले तकनिकीलाई? एआईले शैली त सिक्यो तर शैली कसले सृजना गर्यो? अनि यदि भोलिको संसारमा सबै एआई बन्द भयो भने नयाँ एआई कसले बनाउँछ? उत्तर एउटै छ सभापति महोदय, मानिस। तकनिकी कलम हो तर लेखक होइन, साधन हो सर्जक होइन। यसैले म भन्छु कि प्रविधि त साधन मात्र हो, सृजनशीलता नै हो मानवको साँचो पहिचान। कृत्रिम प्रणालीले काम त गर्न सक्छ तर नयाँ संसारको कल्पना त्यही मानवीय सोचले गर्छ। अनि यही अटल सत्यको आधारमा म मेरो प्रस्तावको दृढ समर्थन गर्दछु। धन्यवाद।
दर्शकवृन्द, तर्कलाई अझै रोचक र उत्सुकताका साथ विद्यार्थीहरूले पनि आफ्नो सहभागिता निभाइरहेका छन्। अब तर्कलाई अगाडि बढाउने क्रममा विपक्षी दलबाट प्रगति प्रधानलाई आफ्नो तर्क राख्न अनुमति दिन चाहन्छु।
मेरो विपक्ष दलका साथीहरूका भनाइलाई म खण्डन गर्छु, किनकि आजभोलि च्याटबोट जस्ता तकनिकीले लेखन कार्यमा र जेनेरेटिभ एआईले कला, सङ्गीत र भिडियोहरू आफ्ना आफ्नै तरिकाले सृजना गरिरहेका छन्, जसले गर्दा सोच्ने प्रक्रिया अझ छिटो र फराकिलो भएको छ। त्यति मात्र कहाँ हो र, आजभोलि मानिसहरूले कोडिङ र प्रब्लम सल्भिङ अथवा समस्याको समाधान गर्ने तकनिकी विधिहरूको प्रयोग गरेर आफै आफ्नो वेबसाइट्सहरू सृजना गरिरहेका छन्। आजभोलि कविता पाठहरू गर्दा कविताको शीर्षकलाई सुहाउने धुनहरू पछाडि बजाउने गर्छन् र त्यो धुन के हो, नयाँ सोच र सृजनात्मकताकै उदाहरण हो भन्ने बुझिन्छ। अझ थप कुरो, एआईबाट कथा, कविता जस्तासुकै जस्ताका त्यस्तै निकाल्न सके तापनि मानिसहरूले आफ्ना कथा कविता कोर्न छाडेका छैनन्, बरु अझ तकनिकीहरूको प्रयोग गरेर आफ्नो मौलिक कविताहरू सामाजिक सञ्जालमा नियमित गरेका छन्। र यसरी नै मानिसहरूले कोडिङ, एनिमेसन जस्ता तकनिकहरूको अध्ययन गरेर आफ्नै कार्टुन च्यानल, एनिमेटेड भिडियोहरू सृजना गरेका छन्। के यसको अर्थ हाम्रो सृजनात्मक शक्ति घटेको छ र? यसरी नै प्राय मान्छेहरूले धेरै तकनिकहरू अपनाएर घरमै बसेर आफ्नो युट्युब च्यानलहरू खोलेर आफ्नो सृजनात्मक शक्तिहरू देखाइरहेका छन्, कसैले हास्य कलाकारको रूपमा त कसैले सङ्गीतकारको रूपमा। अझ थप कुरो, शिक्षक शिक्षिकाहरूले घरैमा बसेर स्मार्ट टिभीबाट पढाइरहेका छन् र यसबाट हामी स्पष्ट हुन्छौँ कि हाम्रो सृजनात्मक शक्ति तकनिकीहरूबाट नै बढेको छ भन्ने बुझिन्छ। अनि धेरै महिलाहरूले तकनिकीहरू प्रयोग गरेर घरबाट नै थरी थरीका सिलाइ बुनाइहरू सिकेका छन् र त्यहीबाट नै कमाइरहेका छन्। र म विपक्ष दलका साथीहरूलाई एउटा उदाहरण दिन चाहन्छु। उहिले बिहाको प्रस्ताव राख्न घर घरमा जानु पर्थ्यो, तर आजको दिनमा सामाजिक सञ्जालको द्वारा नै एकैछिनमा प्रस्तावहरू राखिने गरिन्छ। धन्यवाद।
दर्शकवृन्द, अब केवल दुई प्रतियोगीहरू मात्रै यहाँ रहेका छन्, बोल्न बाँकी रहेको छ। आजको यस तर्कले कसलाई अघिल्लो चरणमा लानेछ र कसको यहीँसम्म अन्त्य हुन्छ, त्यसलाई अबको दुई प्रतियोगीको तर्क सकिसकेपछि निर्णायक मण्डलीले यहाँ आफ्नो अङ्कद्वारा तपाईहरूलाई अघिल्लो चरणमा लाने कि यहीँमै अन्त्य गर्ने भन्ने तपाईहरूको निर्धारित हुनेछ। र अघिल्लो चरणमा अब पक्षमा आफ्नो तर्क राख्न आउनुहुनेछ अवन्तिका तामाङ।
आदरणीय सभापति महोदय, मेरा पूर्ववक्ता साथीले प्रस्तुत गर्नुभएको तर्कलाई अझ सशक्त बनाउँदै म अवन्तिका तामाङ यस प्रस्तावको पक्षमा केही थप अकाट्य प्रमाणहरू प्रस्तुत गर्न यहाँ उभिएकी छु। प्रतिपक्षी दलका साथीहरू भन्नुहुन्छ, प्रविधिले संसार जोडेको छ, ज्ञानको ज्योति फैलाएको छ। तर म उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के तकनिकीले दिएको तयार सामग्री नै सृजना हो? अरूको आगो तापेर आफ्नो आड तात्दैन। प्रविधिबाट उधारो लिएको बुद्धिलाई आफ्नो सृजनशीलता ठान्नु आत्मधोका बाहेक केही होइन। हिजो हाम्रा पुर्खाहरूले बाँसको चोयाबाट डोको, डालो, नाङ्लो बुन्थे, माटोबाट सुन्दर घर, सुन्दर मूर्तिहरू बनाउँथे। ती सृजनामा केवल हातको सिप मात्र होइन, मस्तिष्कको गहिरो कल्पना शक्ति र अथक परिश्रम मिसिएको हुन्थ्यो। तर आज त्यही काम मसिन र 3D प्रिन्टरले गरिरहेको छ। जब मानिसले आफ्नो हात र मस्तिष्क चलाउन छोड्छन्, तब सृजनात्मक शक्तिको मुहान आफै सुक्न थाल्छ। आजको पुस्ता सामाजिक सञ्जालमा घन्टौँ स्क्रोल गर्न व्यस्त छन्। सभापति महोदय, काम पाएनस् बुहारी पाडाको कान कोटिया, ठ्याक्कै त्यस्तो।
सिर्जना गर्ने समय आज निरर्थक स्क्रोलिङमा खर्च भइरहेको छ, जसको परिणामस्वरूप समयसँगै कल्पना शक्ति र मौलिक सोच पनि हराउँदै गएको छ। आज च्याट जिपिटी, जेमिनाई जस्ता आर्टिफिसियल इन्टेलिजेन्सका उपकरणहरूको युग छ। एउटा आदेश दिँदा केही सेकेन्डमै कविता, निबन्ध, चित्र वा भाषण तयार हुन्छ। तर सभापति महोदयलाई सोध्न चाहन्छु, के त्यो मानिसको आफ्नै भावना, अनुभव र मौलिक सिर्जना हो? उत्तर स्पष्ट छ, होइन। त्यो त संसारभरिका लाखौँ सामग्रीको विश्लेषणबाट तयार भएको एउटा मिश्रण मात्र हो। त्यसमा न सृजनकर्ताको पीडा हुन्छ, न अनुभूतिको गहिराई, न मौलिकताको आत्मा। आफ्नी आमाभन्दा अर्काको आमा राम्री। आज यही मानसिकता तकनिकीले बढाइरहेको छ। मानिस आफ्नै सिर्जना र क्षमताभन्दा कृत्रिम रूपमा तयार पारिएको सामग्रीप्रति बढी आकर्षित हुँदै गएको छ। यसले मौलिक प्रतिभालाई ओझेलमा पार्दै लगेको छ। त्यसैले म भन्छु, तकनिकीले खुट्टामा सवारी साधन त ल्याइदियो, तर हिँड्ने बानी खोसिदियो। हातमा अत्याधुनिक यन्त्र त थमाइदियो, तर सिर्जना गर्ने सिप खोसिदियो। दिमागमा कृत्रिम बुद्धिमत्ता त राखिदियो, तर सोच्ने, प्रश्न गर्ने, कल्पना गर्ने र नयाँ विचार जन्माउने क्षमता नै बिस्तारै खोसिदियो। त्यसर्थ सभापति महोदय, तकनिकीले हाम्रो जीवनलाई सहज, छिटो र विलासी बनाएको हुन सक्छ, तर मानव सभ्यताको सबैभन्दा अमूल्य गहना सृजनात्मक शक्ति, मौलिक सोच र कल्पना शक्तिलाई दिन प्रतिदिन कमजोर बनाउँदै लगेको यथार्थ घाम जतिकै छर्लङ्ग छ। यसै विश्वासका साथ म यस प्रस्तावको पूर्ण समर्थन गर्दै आफ्ना भनाइहरू यही राख्दछु। धन्यवाद।
दर्शकवृन्द, यो छैटौँ एपिसोडको अन्तिम तार्किक हामी माझमा रहनुभएको छ अब, जो विपक्षको रूपमा उभिनु भएको छ र विपक्षमा आफ्नो तर्क राख्न उपस्थित हुनुहुनेछ सेराप शेर्पा।
मेरा विपक्षी साथीहरू आधुनिक युगमा बसेर पनि सोच चाहिँ पौराणिक नै रहेछ। दर्शकवृन्द, निर्णायक मण्डलज्यू, उहाँ धेरै राम्रो बोल्नुभयो है, तर सबै विषय बाहिर मात्र बोल्नुभयो। आजको प्रश्न यो होइन कि प्रविधिले जीवन सजिलो बनायो कि बनाएन, त्यो त सबैलाई थाहा छ। आजको असली प्रश्न यो हो कि प्रविधिले सृजनात्मक क्षमता घटाएको छ कि बढाएको छ। मेरा विपक्षी साथीहरूले प्रविधिले सृजनात्मक क्षमता घटाएको छ भनेर धेरै दाबी गर्नुहोला, तर म एउटा प्रश्न सोध्न चाहन्छु। अगर प्रविधिले मानिसको सृजनात्मक क्षमता घटाएको हो भने च्याट जिपिटी कसले बनायो? च्याट जिपिटी कसले बनायो? आर्टिफिसियल इन्टेलिजेन्स कसले बनायो? नासाको जेम्स वेब टेलिस्कोप कसले बनायो? स्पेस एक्सको रियुजेबल रकेट कसले बनायो? डिएनए एडिटिङ, ड्रोन, मेटाभर्स र बिजुलीको गाडीहरू जस्तो आविष्कार कसले गरे? उत्तर त एउटै छ, मान्छेको सृजनात्मक दिमाग। आजको यो युगमा क्रिएटिभिटी घटेको होइन, उसको रूप मात्र बदलेको हो। पहिला कागजमा चित्र बनाउने गर्थ्यो, आज डिजिटल आर्ट बनिन्छ। पहिला डायरीमा लेखिन्थ्यो, आज ई बुकहरूमा लेखिन्छ। पहिला स्टुडियो बिना फिल्म बनाउन पनि गाह्रो थियो, आज एउटा मोबाइल फोनले डकुमेन्ट्रीसम्म बनिन्छ। कलम बदलिएर किबोर्ड भयो, तर सोच चाहिँ बदलिएको छैन रहेछ है। आज 12 वर्षीयको बालकले युट्युबबाट कोडिङ सिकेर आफ्नै एप बनाउन सक्छ। कसैले ग्राफिक डिजाइन सिकेर त कसैले आफ्नो बिजनेस सुरु गर्न सक्छ। कसैले भिडियो एडिटिङ त कसैले म्युजिक प्रडक्सन र कन्टेन्ट क्रिएसनबाट आफ्नै नाम रोशन गरिरहेका छ। एआई, गुगलहरूको उनले धेरै नराम्रो प्रयोगको बारेमा कुरा गरे है, तर यति चाहिँ याद राख्नुहोस्, आगोले हात जलाउन पनि सक्छ, खाना पकाउन पनि सक्छ। त्यो आगोको गल्ती होइन, त्यो चाहिँ प्रयोग गर्नेको गल्ती हो। हामीले आफ्नो प्रयोग पहिला हेर्नुपर्छ, अन्त मात्र साधनलाई दोष दिने गर्नुपर्छ। यो भनाइलाई चाहिँ एउटा उखान पनि छ रे, नाच्न नजान्ने आँगन टेढो। आफ्नो आफ्नो उपयोग हेर्दैन, अन्त साधनलाई दोष दिइ त हाल्छ। र आजकलको जमानामा भ्लगर्सले आफ्नो नयाँ नयाँ भ्लगहरूले नयाँ नयाँ भ्लगहरू गरेर आफ्नो सृजनात्मक क्षमता बढाइरहेको छ, आफ्नै आधुनिक क्षमता पनि बढाइरहेको छ। र जस्तै हाम्रो सिक्किमको पदम तामाङ, उहाँले आफ्नो भ्लगहरूबाट देख्न सक्नुहुन्छ पहिला कहाँ थियो र अहिले कहाँ हुनुहुन्छ। हिजो मात्र भानु जयन्तीको अवसरमा शालिनी छेत्री भन्ने सिक्किमकै कन्टेन्ट क्रिएटरले आफ्नो कन्टेन्ट क्रिएसन र सृजनात्मक क्षमताले गर्दा प्राइज पनि थाप्नुभयो। र अन्तिममा म यो भन्न चाहन्छु कि मानिसले प्रविधिलाई बनाएको, प्रविधिले मानिसलाई बनाएको होइन। मानिसले प्रविधिलाई बनाएको, प्रविधिले मानिसलाई बनाएको होइन। त्यसै कारण जबसम्म मान्छेको सोच सृजनात्मक छ तबसम्म प्रविधि सृजनात्मकताको दुश्मन हुनै सक्दैन। धन्यवाद।
यी दुवै विद्यालयले आफ्नो उत्कृष्ट प्रस्तुति देखाइसकेका छन्। यो हारजित भन्ने केवल त नियम मात्र हो। यो नियमलाई सबैले अनुसरण गर्दै अघि बढ्नै पर्छ र तपाईलाई ज्ञातै रहोस्, हार भनेको अन्त्य भनेको सुरुवात पनि हो। दर्शकवृन्द, हाम्रो माझमा फलाफल आइसकेको छ। म फलाफलको अङ्क अगाडि बढाउन चाहन्छु। पक्ष दल यानि पाल्जोर नामगेल कन्या उच्चतर माध्यमिक विद्यालयले कुल 537 अङ्क प्राप्त गर्न सफल बनेको छ भने विपक्षी दल मोर्डन उच्चतर माध्यमिक विद्यालयले 488 अङ्क प्राप्त गरेको छ र यस प्रतियोगिताको आजको कार्यक्रमको विजेता बन्न सफल बनेको छ पाल्जोर नामगेल कन्या उच्चतर माध्यमिक विद्यालय। तपाईलाई धेरै धेरै स्वागत छ। मोर्डन उच्चतर माध्यमिक विद्यालयका छात्रालाई आज हामी ससम्मान सम्मान गर्न गइरहेका छौँ। रोशना छेत्री, जो दल नायिकाको रूपमा भूमिका निर्वाह गरिरहनु भएको थियो, उहाँलाई सम्मान गराउनको लागि म आजको निर्णायक मण्डलीको सदस्यबाट म अनुरोध गर्न चाहन्छु। अर्को प्रतियोगी प्रगति प्रधानलाई म निम्त्याउन चाहन्छु। त्यसै गरी अर्को प्रतियोगी सेराप शेर्पालाई पनि म अगाडि आउन निवेदन गर्दछु। त्यसै गरी मोर्डन उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई यहाँसम्म पुर्याउनको लागि, उहाँहरूलाई हौसला दिनको लागि र उहाँहरूलाई निरन्तर सहयोग गर्नको लागि म्याडम शशिकला गुरुङले सहयोग गरिरहनु भएको छ। उहाँहरूको शिक्षक हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा निवेदन गर्न चाहन्छु। दर्शकवृन्द, यसैसँग आजको यस कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छौँ। यो छैटौँ संस्करण थियो। सातौँ संस्करण लिएर हामी तपाईँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।